ल गाइस,
लाइन गयो, जाँदा जाँदै फेरि फर्केर आउँदा फेरि आयो।
ल निन्दा झोला बोकेर आउनु भएछ त भत्ता लिनु।
यहाँ भराउनु आएको।
7 8 9 10। हेलो एभ्रिवान, स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। अनि सन्चै त के भन्नु, हेर्नु न, के अरे घरमा नेटवर्क चल्दैन, टावर दिँदैन, टावर त दिन्छ, यसो फोनमा बोल्नु मात्र हुन्छ क्या घरमा चाहिँ। अनि हाम्रो भ्लग अपलोड गर्नु चाहिँ यस्तो डाँडामा आएर बस्नुपर्छ, त्यही भएर म बिहानको 5 बजे आएर डाँडामा बसेको। अहिले 6 7 8 3 घन्टा भइसक्यो अपलोड गरेको। एउटा भिडियो बल्ल अपलोड भयो, दुईवटा बनाएर आएको थिएँ। अनि अब एउटा भिडियो अपलोड हुँदैछ, त्यही भएर यसो फेरि भ्लग स्टार्ट गरिदिउँ भनेर चाहिँ स्टार्ट गरेको। अब फेरि यो भ्लगलाई भोलि अपलोड गर्नुको लागि यहीँ थुप्रोमा आउनुपर्ने हुन्छ क्या। ए डाँडा चाहिँ यस्तो छ यता है, हरियाली। हिजो पानी परेर, अस्तिको दिन पानी परेर हेर्नु न कस्तो राम्रो भएको छ। अनि यता चाहिँ ड्रागन फ्रुटको बोटहरू छ, यता छिमेकीको ड्रागन फ्रुटको ऊ छ बोटहरू। अनि त्यसपछि म चाहिँ यहाँ थपक्क थपक्क यहाँ बस्छु। जाडो थियो क्या बिहान चाहिँ, अनि यो तौली पनि ओढेर आएको। घाम पनि अहिले त चरक्क लागिरहेछ होइन। अनि स्पेसल आज भ्लग चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ हाम्रो हजुरआमाको भत्ता आउँदैछ क्या, त्यही भएर यसो हजुरआमालाई जिस्क्याएर म चाहिँ भ्लग बनाउँछु, त्यही नै हुनेछ मेरो भ्लग चाहिँ होइन। अनि त्यही हो, डाँडामा आएर बसिएको छ। मेरो घर जाने बाटो यता हो, यताबाट जानुपर्छ मेरो घर। अनि त्यसपछि अब कतै केही भएछ भने, रिस उठ्यो भने कोसीतिर मर्नु जानुपर्ने, यो बाटो जानुपर्छ, सुइँ गएर टक्क तलको कोसीमा जानुपर्ने हुन्छ अरे क्या। जस्ट जोकिङ, don't mind गाइजहरू। म चाहिँ यत्तिकै बसेको बसेँ बसेको बसेँ। अब 1 घन्टा बस्छु म, 8 बजे 9 बजीसम्म बस्छु। अनि त्यसपछि एउटा भिडियो अपलोड हुन्छ, 3-4 घन्टा लाग्छ क्या एउटा भिडियो अपलोड हुन। अनि त्यही भएर अपलोड गर्छु। अनि त्यसपछि म घर जान्छु है। अनि त्यसपछि चाहिँ घर गएर खानासाना खाने। अन्जुले चाहिँ आज घर लिपेर सिनिक्क पार्दै थियो मेरो माइली बहिनीले, धेरै भएको थियो घर नलिपेको। अनि त्यसपछि अरू केटाकेटीहरू पढ्दैछन्, कोही कोही काम गर्दैछन्। अनि हाम्रो मिजा बहिनी चाहिँ घाँस काट्नु जानुभयो होला सायद। अनि बुवा आफ्नो व्यवहारतिर कुदै कुदै हुनुहुन्छ। अनि मम्मी पनि घरमै हुनुहुन्छ, पानी सानी भर्दै यताउति गर्नुहुँदैछ। अब नानीहरूलाई स्कुल पठाउने बेला पनि भइसक्यो। म चाहिँ भिडियो अपलोड गर्छु। अनि 9 बजेपछि गएर कपाल सपाल कोरिदिन्छु। अनि त्यसपछि केटाकेटीलाई लिएर म पनि पसल जान्छु। पसल गएपछि नानीहरूलाई स्कुल पठाइदिन्छु। अनि त्यसपछि हजुरममी चाहिँ दिउँसो आउनुहुन्छ भत्ता लिनको लागि चोकमा। अहिले त सजिलो छ क्या, के अरे गाविस गाविसमै दिन्छ। पहिले चाहिँ माथि जानुपर्छ ब्याङ्कमा, र गाह्रो पर्थ्यो आउनु जाउनु, भाडा धेरै लाग्थ्यो होइन। आउनु र जानु 1000 रुपियाँ गइहाल्थ्यो। भत्ता आएको नभएको त्यो स्वभाव नै थिएन, हुँदैन थियो। त्यो अहिले चाहिँ यहीँ गाउँमै छ, आएको छ गाविसमै होइन। त्यति चाहिँ हाम्रो के अरे विकास भएको छ भनौँ होइन। त्यति चाहिँ होइन, अरू पनि विकास त भएको छ, त्यही पनि यो चाहिँ सजिलो भएको छ बुढाबुढीहरूलाई होइन। आमामा भत्ता लिने मान्छेहरू यति धेरै हुन्छ आज, त्यही भएर हजुरआमालाई चाहिँ दिउँसो मात्रै आउनु, बिहान भिड हुन्छ, बिहान चाहिँ पर परको मान्छेले लगुन्। अनि अहिले अलिक ढिलो ढिलो आउनु हजुरआमालाई भनेर भनेको थियौँ हामीले। अघि दिउँसोतिर आउनुहुन्छ। अनि त्यसपछि हामी हजुरआमाको भत्ता कति आयो भनेर जिस्क्याउनुपर्छ है। ल अब म एकछिन भिडियो अपलोड गर्छु अनि म घर जान्छु। गाइज हेर्नु न, यहाँ म डाँडामा बसेको, मेरो छोरी लिन आइपुगिसकेको छ मलाई। कता हिँडेको छोरीजी? छोरीजी कता हिँड्नु भएको? मलाई लिन आयो कि? हो, के खानु भएको? हजुरममीको बर्थडे खाएको खाइ हो क्या कल्पी? आऊ, कपालहरू कोर्यो, भात पाक्यो, के पाक्यो? ए मेरो काइँली बहिनी आइपुग्यो मलाई लिनु अरे। अब मेरो भिडियो अपलोड हुनु आँटो। अनि आज स्कुल जानुपर्ने होला होइन? नजाने? हेर उसलाई 4 बजेसम्म स्कुलमा बस्नु परेको, कम्तीको भएको छैन त नजाने भन्नु थाल्यो। अस्तिसम्म चाहिँ जाने कि जाने भन्छन् यिनी। ल म भिडियो अपलोड गरेर आइसकेँ गाइजहरू। अब म जुम्रा परेस फ्रेसको नि। ए हजुरले चुरा बजाउनु भयो कि जुम्रा जानु भएको भनेर।
या सुर बजाएको मैले
अब सबैजना नुहाएको क्या,
हो त।
हरानी पनि खुसी पनि।
त्यसले तिनीहरूले त हिजै नुहाएको होइन, यो त ल्याएन।
ए हजुर मलाई थाहा हो तपाईँले किन नुहाउनु भएको भनेर। आज नयाँ नयाँ पैसा खन खन गर्नुपर्ने, त्यही भएर नुहाउनु भएको होला
मुख धुइदिएछ भात
होइन। भरे दिउँसोतिर आउनु हजुर है।
खुसीको गयो लुरो गयो खुसीको
घाँस काटेकै छैन।
आज अरन टुवाले घाँस काट्यो काटेन? ए भरे रुखको झार्नु अरे के त होइन।
टुकाएको त यसरी मजाले गएन यसले क्या तेलै लगाएन मजाले। अनि यति लामो
त्यो आएको अनि त्यो आलोमा आउँछ क्या।
सुम्निमा त फुपूको स्कुल जाने भन्छ।
ऊ मुख धुँदै लु भात खानु छिटो ऊ गर्नु नि भात खानु तातो तातो दाल र मुन्टा
के को तरकारी पकाइस् त? बा मिठो पकाइनस्?
हिँड्न कस्तो मिठो बनाएपछि
अब यता अघाएछ, माउलोमा अघाएछ
अचार पनि भयो त मिठो हुन्थ्यो। पोलेर कि नपोली बनाएको? ल यसो नि।
सानीहरू छ आउनु।
अरानी निकै डन बनेर बोल्दैछ।
के तिल त भन्छ
अरानीको चाहिँ जुम्रा आउँदैन खासै, फेरि अलि अलिक ठुलो भयो नि त।
त्यसो लगाइदिएको लिखाटो ल्याएन, त्यही पनि बासी।
त्यसको छैन नि त बेग्लै। ल हजुर मम्मी गयौँ भात खानु, जाऊँ भात खानु पहिले।
यहाँ यसको लिखा सक्ने
अनि भरे दिउँसो कति बजीतिर आउने तपाईँ भत्ता लिनु अरे?
खोइ कति बेला यहाँ फोटोकपी बनाउनु
अनि भन्नु पर्ने,
पैसा दिनु भन्नु
पर्यो।
फोटोकपी त गरिदिइहाल्छ नि। ल अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ गाइस होइन। एकछिन खा, एकछिन मम्मी एकछिन।
नानीको
अनि मम्मी त ल सुन लाएर बस्नु भएको त आज। अनि
भनेको देखाउनु जानु भएको क्या,
पुग्यो लाइन गयो, जाँदा जाँदै फेरि फर्केर आउँदा फेरि आयो, अनि नगएको फर्केर फेरि।
तर चाहिँ जस्मिन बुबु खाँदैछ, म देखाउँदिनँ। लु अरू नि भात खानु जाउँ। खोइ बुवा
बुवा पर
के गर्नु थियो? ल गाइस हामी हाफसिङ गर्छौँ ल। आज त ममा हिजो एउटा खुर्सानी खाएको, आधी घन्टा जति पाइखाना बस्नु पर्थ्यो राति 3-2 बजे। ल गाइस हामी खाना खान्छौँ। ल हाम्रो हजुरममीहरू उहाँ भत्ता लिन आउनु हुँदैछ, दुई बुढी मिलेर आएछन्। टुई टुई टुई। ल निन्दा झोला बोकेर आउनु भएछ त भत्ता लिनु।
यहाँ भराउनु आएको, यहाँ भराउनु आएको है। हजुर हजुर,
पालो आएन तपाईँहरूको?
एकछिन र भन्छ।
ल नमस्ते हजुर मम्मी, यहाँ आउनु त।
है
स्वेटर नलाउनु भएको, जाडो छ त।
स्वेटर नलगाएको अघि नै आएको त म त। अच्छा
हाम्रो हजुरममी त भत्ता लिन आउनु भएर।
कहाँ छ गिलास?
खोइ अनि पट्टाहरू चाहिँ
यहीँ छ, दिएको छैन, टाढाकोलाई दिने अरे पहिला।
दियोस् न। अब जाडो जाडो यहीँ थियो।
यसो भन्नु अरे बोतलदेखि नै खानु सकिन्छ, गिलासदेखि हो सकिँदैन नि भन्नु।
हाम्रो हजुरको भत्ता आउँछ आज। यो झोला अलिक राम्रो झोला लिएर आउनु पर्दैन, टक्क पैसा लाउनु।
पैसा भए पनि भइहाल्छ।
पैसा चिनेको मान्छे यस्तो हुन्छ क्या। अझै पालो आएकै छैन।
छन् टाढा टाढाकोहरूलाई लु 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 बाहिर जाने।
नभए न कति बजा
अब भयो होइन, भइसक्यो होइन?
उहाँ अब हुन्छ होला। राम्रो पनि हेर्नु गएको थिएँ, भत्ता थापेर सबजना पैसा पोको पारेर बसिराख्नु भएको छ हाम्रा आमा बाहरू। हो अझै हाम्रो हजुरहरू चाहिँ उहाँ लिनु जानुभएको छ। यति आफै कुदाउँदो रहेछ नि त। ल हाम्रो हजुर चाहिँ भत्ता पनि थपेर आइसक्नुभयो गाई चाहिँ होइन। अब हाम्रो हजुर कति आयो हजुर पैसा?
10,000 होला।
खै बस्नु त गनौँ कति आयो अरे, देखाउनु पर्यो नि त यहाँ कति आयो भनेर। पोको पारेर लुकाउनु भएछ भने
के लुगाउनु अब, यी झोलामा बोकेर ल्याएको नै
जाडो भएको छैन
भएको छैन। उहाँ त न्यानो पो छ त।
कति राम्रो देखिरहने सेट जस्तै क्या।
हजुर ल। ओ my God, गर्नु त सुई सुई पारेर। कति महिनाको? 2 महिनाको?
3 महिना
3 महिनाको
तिन महिना कस्तो 12,000 आउँछ त अनि?
पहिले 4 महिनाको आउँथ्यो, अहिले त 3 महिना पो भयो।
ए 4 5 6 7 8 9 10 11 12।
8 1 12
पैसा तसँग भन्नु न अझै, भन्नु न तसँग पैसा भन्नु न।
है।
मसँग या भन्नु न, भन्नु न, मसँग या पैसा भन्नु न, पैसा भन्नु न। लु अब थन्को लाउनु पैसालाई। कति महिनाको आएछ? ए महिनाको 4000 मात्रै हजुर है।
सुमु
अब म त महिनाको 8000 पो आउँछ भन्दै थिएँ होइन, म त्यस्तै सोच्दै थिएँ क्या।
नगर त।
विधवा चाहिँ 8000 आउँथ्यो
होइन नि, विधवाको भन्दा ऊ वृद्धको झन् धेरै आउँछ क्या।
र त विधवाको अनि विधवाको दिनु छोड्यो नि त,
होइन, विधवाको चाहिँ 8000 मात्रै दिन्छ नि
ए अँ
विधवाको दिँदैन क्या।
महिना।
8000 मात्रै दिन्छ नि त वृद्धको चाहिँ।
पुत्रुके पैसा लाउनु अनि छ त नि घरमा नि
खै त निनीको पनि पैसा हेरौँ भने निनी त आउनु भएन त।
कोकवाला छ त।
ऊ आउनु हुँदैछ,
निनी खोइ झोला हेरौँ न त, तपाईँ त आउनुहुन्न त यता भने।
सुन्नु भएन, उता जानुभयो।
निनी अनि तपाईँको त खै त हामी त पैसा हेर्न नपाउनु। अब यहाँ हजुरममीको हेऱ्यो, अब लु निनीको हेरौँ।
राति हिँड्यो
कहाँ भेटेँ त मैले?
ए
ए कता गयो त
सुई बोकिस नि भागेको थियो।
दिँदै घर गयो नि, घर गयो नि
यहाँ पैसा जाने अलिकतिको छ यो मान्छे।
पैसा? बराबरी हो तपाईँहरूको होइन पैसा आउनु पर्ने? अँ लाटीको आउँछ त नि।
लाट्यो त, लाट्यो 8वटा।
लाठीको।
आफैले राख्छ लाठी।
खोइ आज त भेट्टै दिएन। अलिक म राख्छु कि अब त्यसो नि त ऋण तिरिसकेको छुइनँ नि त मैले बनाइदिएको नागरिकता।
अघि नै सल्लाह गर्नु पर्थ्यो नि
ल उहाँहरू चाहिँ आमाजु बुहारी हुन्, यता आमाजु यता बुहारी, हाम्रो बुवाको मम्मी अनि यता बुवाको फुपू है, ठुली
पैसा दिनेहरूलाई अघि नै भन्नु
ए हेर्दै हेर्दै लेख्ने भनेको यही हो।
फुपू, दुईजना बुढी हुनुभयो। पैसा आउँछ।
आउँछ ए
यहाँ यहाँ छ। ए
कति बराबरी होला तपाईँहरूको पैसा?
चिनी कसले बुहारी
12
12
यो पालादेखि बुहारीको पनि बढ्यो नि त आमाको पनि।
70को।
ए सुरुचोटि हो वृद्ध भत्ता
होइन, अस्ति पनि 12
अस्ति पनि आएको।
दुईचोटि भयो।
पहिला।
हजुर मम्मी, अनि तपाईँको भत्ता आयो, अब त्यो पैसा के गर्नुहुने?
ए के हुन्छ के हुन्छ,
कि आज बियरको पार्टी छ क्या हो घरमा?
बिहार त बेर्ने के बिहार खान्छ र हामीहरू खाँदैन नि,
हामी त लोकल होइन, लोकल खाने मान्छेलाई।
लोकल खाने मान्छे।
ए आज छोरी स्कुल पनि गएन, स्कुल जानुको सट्टामा आज पसलमै बसेर पढ्दैछिन् हाम्रो छोरी। छोरी सुम्निमा यता हेर त, छोरी यता हेर न सुम्निमा। बाल छैन है हाम्रो, ठिकै छ।
पढिसक्यो त।
पढिसकेको अब
कसो बिचरा एउटा क्या खुट्टा नभएको हेर्नुभयो कि भर्खरको केटा रहेछ, हाम्रो माउलोको बोईको मित छोरा अरे।
तिम्रो त मामा पो रहेछ, उसो भए मामा पो पर्ने रहेछ।
जा हाम्रो मित मामा पर्दो रहेछ, बिचरा खुट्टा नै छैन, आफै एक्लै अरे घरमा फेरि कोही पनि छैन अरे,
बाठो छ के त,
घिस्रिँदै पानी भर्न जान्छ अरे।
मसिनेसँग नाङ्लो माग्दै थियो।
सुम्निमा बाई बाई।
अब घर जाने हो।
अब सुम्निमा त जान्छ होला, उसको घरै जान्छ होला, स्कुल पनि जानु मान्दैन। अब मोजा लागेको छ नयाँ हेर नि त्यहाँखेरि दोकानको मोजा झिकेर लगाएको पख।
अब जाने हो घर हो नानी?
ल अब
भुल्दैन के?
ए भन्ने त भर्खर सुरु हुँदो रहेछ भ्लग त। लगाइ छैन, म चाहिँ किन हाँसेको भन्दाखेरि भ्लग यसरी बनाएँ बनाएँ लास्टमा त्यसरी त भ्लग त स्टार्टै भएको रहेछ क्या, अनि त्यही भएर फेरि स्टार्ट गरेँ। त्यही हो आज हजुरको हाम्रो हजुरको चाहिँ भ्लग के अरे ऊ पनि आयो, भत्ता पनि आयो। हजुर तपाईँ खुसी हुनुहुन्छ?
खुसी,
ल उसो भने अब बाई बाई गर्नु ल सबैजनालाई।
Bye bye.
कसलाई भन्नुभएको बाई बाई चाहिँ फेरि?
मोबाइललाई।
ए ल अब आजको भ्लग एन्ड गर्नु पर्ला। यस्तै उस्तै हो काचाक कुचुक भ्लग हेरेर साथ दिनुभयो, अर्को भ्लगमा भेटौँला भन्दै आज चाहिँ म अन्त्य गर्न चाहन्छु हाम्रो भ्लगलाई। अन्जु बाई बाई भन्नु भन्। सुम्निमा बाई बाई।
म त।